एउटा कुरा भनौँ, जुन केटी आफ्नो फिलिङ्सहरू भन्दा भन्दै रुन्छ नि, त्यस्तो केटीहरू एकदमै इनोसेन्ट हुन्छ कि। सक्नुहुन्छ भने प्लिज त्यस्तो केटीहरूलाई कहिले पनि नरुवाउनुहोस्। एउटा कुरा भनौँ, जुन केटी आफ्नो फिलिङ्सहरू भन्दा भन्दै रुन्छ नि, त्यस्तो केटीहरू एकदमै इनोसेन्ट हुन्छ कि। सक्नुहुन्छ भने प्लिज त्यस्तो केटीहरूलाई कहिले पनि नरुवाउनुहोस्। सुन न, तिमीसँग अद्भुत प्रेम छ मेरो, त्यसैले त म रियत्ते गर्छु नि, नत्र समय बिताउन र शरीर बिकाउनको लागि मेरो जीवनमा पनि मान्छेहरू नआएको होइन। अब त थाकिसकेँ म, खै के लेखौँ तिम्रो नाममा? मेरा कुनै शब्दहरूले पनि तिम्रो मन नै छुँदैन। धुम्म हुनेछ त्यो दिन, हराएको घाम हुनेछ, मलामीको ताती अनि सबैको मुखमा राम राम हुनेछ। सनाखत भएपछि पोस्टमार्टम नै गर्लान्, निहालेर हेर्नु तिमी, मुटुमा तिम्रै नाम हुनेछ। सम्झेर आजकल तिमीलाई टोलाउन छाडे, तिमी बोल्न छाड्यौ, मैले बोलाउन छाडे, अनि बस सकियो सम्बन्ध। कहिलेकाहीँ आफैलाई देख्दा एकदमै रिस उठेर आउँछ। उसलाई दिलदेखि चाहने पनि म, उसलाई हदभन्दा बेसी माया गर्ने पनि म, अनि उसले छोडेर गएपछि तडपिएर एक्लै रुने पनि म। तिम्रो मान्छे बन्ने मन थियो, त्यो पनि सकियो। तिम्रो साथ पाउँछु कि भन्ने भर थियो, त्यो पनि सकियो। अरू त केही थिएन जिन्दगीमा, तिमीलाई गुमाउँछु कि भन्ने डर थियो, बस त्यो पनि सकियो। एउटा कुरो याद छ तिमीलाई? आजभोलि माया अनि म्यासेजको रिप्लाई जबरजस्ती माग्न छाडेको छु नि। अन्तिम सास हुँदाखेरि दुई घुट्की पानी दिने होस्, चितामाथि लास हुँदाखेरि दुई थोपा आँसु झारिदिने होस्। सुखमा त हर कोहीले साथ दिन्छ नि, दुःख परेको बेला चिन्ता नगर, म छु नि भनेर हात थामिदिने होस्। जिन्दगीमा आउने मान्छेहरू भनेको नि बादल जस्तै रहेछन्। फरक यति मात्र हो कि कोही आएर शीतलता छाउँछन् भने कोही गएर उज्यालो बनाइदिन्छन्। डियर लेडिज एन्ड जेन्टलमेन, हजुरहरू चाहिँ कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्छ अनि कतिपय चाहिँ ब्रेकअप भयो भनेर एकदम स्ट्रेसमा हुनुहुन्छ, दुखित हुनुहुन्छ भने नि स्टप, बन्द गर्नुहोस् कि, रुन कराउन छाडिदिनुहोस्। हामी भन्ने गर्छौँ लाइफ 2 दिनको हो, तर जिउँदै जाँदा लाइफ भनेको एकदमै लामो छ कि। अनि मलाई के लाग्छ भने नि, भोलिको डिभोर्सभन्दा चाहिँ आजको यो ब्रेकअप चाहिँ हजारौँ गुणा चाहिँ फाइदाजनक छ कि। So be happy. हाम्रो भेट होला नहोला त्यो त समयले नै बताउनेछ, तर तिमी सधैँ खुसी रहनु। मेरो साथमा तिमी नभए पनि मेरो यादमा भने सधैँ तिमी नै हुनेछौ। जिन्दगीको 70औँ वसन्त पार गरिसकेपछि तिम्रो त्यो सेतै फुलेको कपालमा तेल लगाउँदै तिम्रो चाउरी परेको अनुहारको छाला अनि तिम्रो त्यो कमजोर भएको शरीरले थामेका हातखुट्टालाई झ्याप्प अँगालोमा बेरेर बन्द आँखा गरेर भन्ने मन छ कि जिन्दगीभरि दुःख सुख हरेक पलमा दिएको तिम्रो साथको लागि धेरै धेरै धन्यवाद। नपाउने कुरामा कहिले आँसु नझार्नु, पाउने कुरामा समय नसार्नु। जे गर्छ यहाँ भाग्य र समयले गर्छ, त्यसैले प्लिज मान्छे भएर कहिले हार्नु मान्नु। बाटोमा हिँडिरहँदा धारा पँधेरोमा पानी लिन गइरहेको बेला नि अचानक कोही बेला नचिनेको मान्छेसँग भेट भइरहेको हुन्छ अनि सोध्छन् नि घर कहाँ हो, थर के हो भनेर होइन। अनि आफ्नो थर बतायो भने भन्ने गर्छन्, अरे तिमी त कामी जस्तो पनि छैनौ त भनेर भन्छन् कि। कामी चाहिँ कस्तो हुन्छ कि? के कामी चाहिँ अर्कै लोकबाट आएको मान्छे हो? कस्तो हुन्छ? यो कुरा, यो प्रश्न सुन्दै नि मलाई चाहिँ कस्तो एकदम अजिब अचम्मको फिल भएर आउँछ कि।
कामी कस्तो हुन्छ, बाहुन कस्तो हुन्छ, छेत्री कस्तो हुन्छ, दमाई कस्तो हुन्छ, सार्की कस्तो हुन्छ कि? आखिर के नै फरक हुन्छ कामी, दमाई, छेत्री, बाहुन, सार्कीमा चाहिँ? खाने एउटै हो, लाउने एउटै हो त फरक के छ? मैले त्यो बुझ्न नसकेको कुरा के। अनि क्वेसन गर्छन्, तिमी त कामी जस्तो छैनौ, तिमी दमाई जस्तो पनि छैनौ। अरे को जस्तो छु त म? अजीब छ दुनियाँ, मान्छे अजीब छन् के। कति यो कास्टको विषय मात्रै बनाएको भन्नुभएको रहेछ। अलिअलि बनाएको छु होइन, मन पर्दैन भने स्किप गर्नुहोस् न, लाइक कमेन्ट गर्नुपर्छ भने कुनै फोर्स छैन हजुरलाई। इन्टरटेन गर्नुको लागि त अरू भिडियो पनि छ नि। अनि अर्को कुरा के भने नि, समाजमा परिवर्तन ल्याउनु छ भने कुनै छेत्री बाहुनको चुलोमै गएर छुनुपर्छ भन्ने होइन, बुझ्नुभयो नि। कुरा यति मात्र हो कि जुन व्यवहार चाहिँ छेत्री बाहुन बिच, छेत्री छेत्री बाहुन बाहुन बिचको हुन्छ नि, हो त्यस्तै सामान्य व्यवहार हामीसँग पनि होस् भन्ने हो क्या। त्यहाँ कुनै प्रकारको भेदभाव नहोस्, छुवाछुत नहोस्, छुएको खानै पर्छ भन्ने छैन, तर उनीहरूले त्यो कामी, त्यो दमाई, त्यो सार्की, त्यो के भन्छ त्यो भनेर चाहिँ नहेपोस् के समाजमा नि। सबैमा सबैसँग समानता होस् भन्ने चाहना मात्र हो, नत्र उसको चुलोमै गएर जबरजस्ती किन छुने हामीलाई? हामीलाई के को आवश्यकता? उसले जेसुकै खाओस्, जेसुकै लाओस् नि, तर मान्छे मान्छे बिच हुनुपर्ने व्यवहार चाहिँ कायम होस् के। त्यो छुवाछुत मुक्त समाज कस्तो समाजलाई भनिन्छ भनेर उहाँले भन्नुभएको छ। मलाई पनि त्यति राम्रो थाहा नहुन सक्ला होइन, किनकि तपाईँहरूको सोच अनि मेरो सोच त मिल्दैन नि त। म अनि कतिजनाले चाहिँ कमेन्ट गर्नुभएको छ, कुन ठाउँमा बस्छौ, कहाँ छ यस्तो, हाम्रोतिर यस्तो छैन भनेर। तर तपाईँहरूलाई थाहा नहुन सक्ला, संविधानले यो हटाए पनि मोर देन 80% चाहिँ अझै पनि भेदभाव छ के मानिस मानिस बिचमा। यहाँ छेत्री बाहुनको पूजापाठमा कामी दमाईले छुएको चल्दैन, मेलापातमा कामी दमाईले पकाएर दिएको खाँदैनन्, यो हो त समानता। अनि कुनै पनि बेला मन्दिरहरूमा कतिको ठाउँहरूमा त दलितहरूलाई पस्नु पनि वञ्चित गरेको हुन्छ, यो हो समानता? यो सबै नहुनु पर्यो नि त। आफ्नो घरमा पालेको कुकुरलाई घरभित्र पस्न दिइन्छ भने यहाँ दलितलाई भित्र पस्न दिइँदैन। उसले कुनै सामान छुयो भने पनि सुनपानी छर्केर चोखो बनाउने गरिन्छ। यो प्रवृत्ति त समानता हो त? यो नहुनु पर्यो नि त। जब 14-15 वर्षको एउटा फुच्चेले अन्जानमा भरेको पानीको गाग्रो छुन्छ, उसले पिटाइ खान्छ, सजाय भोग्छ। यस्तो घटना धेरै हुन्छ हाम्रो समाजमा होइन। मेरो बाल्यकालमा पनि मैले एउटा यस्तै सिचुएसन चाहिँ फेस गरेको छु। मेरो दिदी र म सधैँ स्कुल जान्थ्यौँ। 14-15 मिनटको उकालो बाटो हिँडेपछि स्कुल पुगिन्थ्यो। बिचमा एउटा कुवा थियो अनि नजिकै एउटा घर पनि थियो, अलिक परतिर बाहुनी बसेको। उनी सधैँ त्यही कुवाबाट पानी लगेर खाने गर्थ्यौँ। तर जब उनी पानी लिन आउने जाने क्रम हुन्थ्यो, तब उसको अगाडि पछाडि हिँड्नै नहुने, पानी छुइन्छ भनेर। हामी दलितले छोएको खाँदाखेरि चाहिँ उनीहरू मर्छ नि जस्तो गर्ने कि। अनि एक दिन चाहिँ मैले सधैँ यो घटना दोहोरिरहँदा क्युरियोसिटी भएर आयो कि हामीले छोएको खाँदा के चाहिँ हुन्छ त। मैले एक दिन प्लान गरेँ। जब म स्कुलबाट फर्किँदै थिएँ, उनी पानी लिएर जाँदै रहेछिन्, बाटो छोडिदिएँ। अनि मैले बिस्तारै पछाडिबाट थाहा नपाउने गरी डोको, पानीको डोको छुइदिएँ। थाहा छैन मैले पाप गरेँ या पुण्य गरेँ, त्यो मेरो मनमा क्युरियोसिटी थियो, त्यो हटाउनुको लागि मात्रै गरेको मैले। तर त्यस दिन थाहा भयो कि दलितले छोएको खाँदाखेरि कसैलाई रोग लाग्दैन, कोही मर्दैन। हाम्रो भेट होला नहोला त्यो त समयले नै बताउनेछ, तर तिमी सधैँ खुसी रहनु। मेरो साथमा तिमी नभए पनि मेरो यादमा भने सधैँ तिमी नै हुनेछौ। पैसा नै नभएको पर्स बोकेर हिँडेको बेला, चुँडिएको चप्पललाई आगोले टारेर जसोतसो काम चलाऊ सरकार खुट्टामा लगाएको बेला, अनि त्यो स्कुले जीवन जहाँ साथीहरूले टिफिनमा खाजा खायो, खाजा खान हिँड्न जाउँ भनेर भनेको बेला पेटमा बेसरी मुसा कुदिरहेको हुन्थ्यो, तर भन्ने गरिन्थ्यो, होइन, भर्खरै खाएको, भोक लागेको छैन। यस्तो यस्तै झुटहरू धेरै बोलियो होला, तर पैसाको लागि आफ्नो आस्था र स्वाभिमान भने कहिले बेचिएन। बरु बेचियो होला दुई चार थान खुसीहरू अनि दुई चार थान रहरहरू। जिन्दगीको सत्तरीौँ वसन्त पार गरिसकेपछि तिम्रो त्यो सेतै फुलेको कपालमा तेल लगाउँदै, तिम्रो चाउरी परेको अनुहारको छाला अनि तिम्रो त्यो कमजोर भएको शरीरले थामेका हातगोडालाई झ्याप्प अँगालोमा बेरेर बन्द आँखा गरेर भन्ने मन छ कि जिन्दगीभरि दुःख सुख हरेक पलमा दिएको तिम्रो साथको लागि धेरै धेरै धन्यवाद। जातीय विभेद गर्नको लागि संसार त छँदैछ, समाज त झन् एकदमै अग्रज रूपमा छँदैछ होइन। हुँदा हुँदा आफ्नै परिवार पनि अब त्यही समाजमा बस्ने मान्छे नै किन डिफ्रेन्ट हुन्थ्यो र? उसलाई पनि चिन्ता गर्नुपर्छ आफ्नो सन्तानको होइन। तर अन्तर्जातीय विवाह गर्यो भन्दैमा जलाएर मार्ने, सम्बन्धलाई समाप्त गर्ने, त्यो त ठिक होइन नि। 21st सेन्चुरीको मान्छे भएर पनि यदि तपाईँको दिमागमा त्यस्तो सोच छ भने चाहिँ नि अबको जेनेरेसनहरूले चाहिँ सन्तान नजन्माउनुहोस्, निसन्तान नै बस्नुहोस्, किनकि तपाईँलाई आफ्नो सन्तानभन्दा इज्जत प्यारो लाग्छ भने नि। लाइफ उसको हो यार, उसले इन्टरकास्ट म्यारेज गरोस् कि आफ्नै कास्टसँग गरोस् कि, त्यो त उसले डिसिजन गर्न पाउनुपर्ने कुरा हो नि। अनि कहाँ चाहिँ लेखेको छ जात के एउटै जातसँग विवाह गरेको चाहिँ डिभोर्स भएको छैन र? अन्तर्जातीय विवाह गरेको पनि एकदमै खुसी साथ बसिरहेछ नि त। हामी भन्ने गर्छौँ अनएजुकेटेड मान्छेहरूले मात्र के भन्छ डिस्क्रिमिनेसन गर्छन् भनेर, तर त्यस्तो होइन। यहाँ त पिएचडी गरिसकेको मान्छेहरूले पनि जातको कारणले रिलेसनसिपलाई इन्ड गर्ने गर्छन् कि।